पत्रकार एउटा लामो इतिहास बोकेको जनपक्षीय पत्रकारिता गर्दै आएको एउटा सङ्गठन, पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण उत्पीडित समुदायको पक्षमा आवाज बुलन्द गर्दै आएको एउटा सशक्त पत्रकारहरूको एउटा सङ्गठन हो। यो सङ्गठनको हामी चौथो राष्ट्रिय सम्मेलनको सङ्घारमा त्यसैको तयारी स्वरूप आज हामी विशेष राष्ट्रिय भेलाको आयोजना गरिरहेका छौँ। खास गरी यतिखेर हामी जनपक्षीय पत्रकारहरूको ठुलो भूमिका रहेको छ। हामीले सुनिरहेका छौँ राष्ट्रियताका कुराहरू निकै चर्को रूपमा उठिरहेको छ। यति बेला हामीले नै हाम्रै पहलमा, हाम्रो पार्टीकै पहलमा नेपालको एउटा लिम्पियाधुरादेखि लिपुलेखसम्मको जुन एमसिसीको विरोधमा लेखिरहेको छैन, कुनै पनि मिडियाहरू एमसिसीको विरोधमा बोलिरहेको छैन। सबै संसदवादी दलहरू एक मतले एमसिसी पास गर्ने तयारीमा छन्। यो बीचमा सम्पूर्ण तपाईँ हामीले कलम चलाउनु पर्ने, तपाईँ हामीले बोल्नुपर्ने भूमिका नै तपाईँ हाम्रो, जुन हामी हिजोदेखि जनपक्षीय पत्रकारिता गर्दै आएका छौँ, यसका लागि तपाईँ हामीले कलम चलाउन जरुरी छ। साँच्चीकै एमसिसी परियोजना किन घातक छ भनेर तपाईँ हामी बोल्न जरुरी छ, लेख्न जरुरी छ। यो संवेदनशील घडीमा छौँ हामी। यही परिवेशमा यतिखेर हामी विशेष राष्ट्रिय भेलाको आयोजना गरेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
राष्ट्रिय भेलाको उद्घाटन भएको कुरा यहाँहरूलाई।
यसको सफलताको शुभकामनाको मन्तव्य दिन पाउँदा निकै खुसी महसुस गरेको छु। र मलाई के लाग्छ भने नेपालको राजनैतिक आन्दोलनमा पत्रकारिताको क्षेत्रमा श्रमजीवी अर्थात् जनपक्षीय पत्रकारिताले जुन आफ्नो अस्तित्व र इतिहास निर्माण गरेको छ, त्यो इतिहास, अस्तित्व र आफ्नो विरासतको प्रक्रियामा सायद लाग्छ यसले नयाँ नेतृत्व र आफ्नो जनपक्षीय पत्रकारितालाई धारिलो बनाउने सन्दर्भमा जुन ऐतिहासिक भेलाद्वारा विशेष।
मुहिम चलाइरहेछ। तर आज संसारमा कहीँ पनि कुनै पनि चिज स्वतन्त्र भन्ने चिज हुँदैन। वस्तुको त्यो नियम हो, कुनै पनि वस्तुको नियम। यो घर, यो भवन स्वतन्त्र छ? छैन। यो भवनलाई अडिनको निम्ति जमिनको आवश्यकता छ। जमिनको एउटा खण्डमा यो भवन ठडिएको छ। यो आकाशमा चाहिँ भवन अडिन सक्दैन। यो भवन ठडिनको लागि यसका आधारहरू, खम्बाहरू, सिमेन्ट, छड, रोडा, गिट्टी, बालुवा, इँटाको आवश्यकता छ। त्यसरी मात्र यो भवन निर्माण भएको छ। विरुद्धमा मान्छेहरू बोलिरहेका छन्। सामाजिक सञ्जालहरूमा मान्छेले यो एमसिसी राष्ट्रघाती छ भनेर बोलिरहेका छन्। पार्टीहरू सडकमा आन्दोलन गरिरहेका छन्, टाउको फोडेका छन्। अस्ति हामी सिंहदरबार घेराउमा जाँदाखेरि हामी लाठी खायौँ, धकेला धकेल पऱ्यौँ, हाम्रा साथीहरूको टाउको फोडिए, अहिले अस्पतालमा हुनुहुन्छ। देशभरि बन्द हडतालहरू गरिए, देशभरि जुलुस नाराहरू लगाइए। तर जसले स्वतन्त्र पत्रकारिता भनेर त्यसै कारण उनीहरूले ती साम्राज्यवादको विरोध गर्न सक्दैन, विस्तारवादको विरोध गर्न सक्दैन, सामन्तवादको विरोध गर्न सक्दैनन्। गरेपछि उनीहरूको चारो गुम्छ, खाइराखेको चारो गुम्छ, किन विरोध गर्ने? त्यसकारण आज जनस्तरबाट उठेका आन्दोलनहरू तिनीहरूले समाचार बनाउँदैन। हेर्नुहोस्, अहिलेसम्म आजका दिनसम्म पनि बिग मिडियाहरू काङ्ग्रेसको पछि दौडिरहेका छन्। कुन चाहिँ सदस्यले जित्यो, कतिपटक जित्यो, कसले बोल्यो, के बोल्यो। एउटा पत्रिकामा हेर्नुभयो भने 25वटा समाचार काङ्ग्रेसको चाहिँ समाचार छ।
झ्याप्प लगाइहाल्नु है।
पार्टीका त्यसै गरी ललितपुर शाखाबाट जिल्ला सदस्यमा निर्वाचित हुनुभएको विष्णु आर्यज्यूलाई म यो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि गौरवान्वित हुने त छँदैछ, त्यसको साथसाथै यो आयोजक समितिलाई म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले यो उद्घाटन सत्रमा कैयौँ कुराहरू यसभन्दा पहिला साथीहरूले राख्नुभएको पनि छ। मैले धेरै कुराहरू तपाईँहरूका बिचमा त्यति राख्नु छैन, म केही कुराहरू संक्षेपमा राख्ने प्रयत्न गर्नेछु। आज तपाईँले पहिला पनि सुन्नुभयो, पत्रकारिता क्षेत्र यो आफैमा अत्यन्त संवेदनशील, आफैमा एउटा चुनौतीपूर्ण र आफैमा यो समाजको मार्गदर्शक पनि हो, समाजलाई एउटा मार्गदर्शन गर्ने माध्यम पनि हो। त त्यसो हुँदा यसमा सहभागी हुन अथवा त्यस प्रकारको पत्रकारिता पेसामा संलग्न हुनका लागि सामान्य त्यस प्रकारको उसले भन्दा पनि त्यसका धेरै आयाम र क्षमताहरू प्रस्फुटन भइराखेका हुन्छन् र तपाईँ हामीले देखिराखेका छौँ। समाजको कुनै पनि आन्दोलन वा परिवर्तनका लागि पत्रकार अथवा त्यस प्रकारको सञ्चारको जुन भूमिका हो त्यो अत्यन्त महत्त्वपूर्ण छ। त त्यसो हुँदा हामी आज ठुला ठुला आन्दोलनहरूका कुरा गर्नुहोस्, यी सबैमा मैले एउटा मात्रै तपाईँलाई याद गरौँ, नेपोलियन बोनापार्टले 10,000 बन्दुकहरूले गर्ने कामभन्दा 4वटा अखबारहरूले गर्ने काम शक्तिशाली हुन्छ भन्ने कुराकानी उनले भनेका छन्। त त्यसको तात्पर्य के हो भने
यहाँ हाम्रो विशेष अतिथि, प्रमुख अतिथि र अतिथिले विषयहरू राख्दै गर्दाखेरि धेरै विषयहरू आइसकेका छन्। मैले राख्नुपर्ने र मैले राख्ने विषयहरू धेरै यहाँ आइसकेका छन्। मैले संक्षिप्तमा केही विषयहरूलाई यहाँ राख्न चाहन्छु। आज देशको स्थिति कस्तो छ भन्ने विषयमा यहाँ एउटा खालको चित्रण भइसकेको छ। आज पत्रकारहरू दलाल पत्रकार बन्ने कि स्वाभिमानी जनपक्षीय क्रान्तिकारी पत्रकार बन्ने, आम पत्रकारहरूको बिचमा आज यो प्रश्न खडा हुन पुगेको छ। तपाईँ कलम चलाउनुहुन्छ, सत्ता र शक्तिको दलाली गर्नुहुन्छ कि देश र जनताको लागि श्रमजीवी शोषित उत्पीडित वर्ग र समुदायको निम्ति, उनीहरूको हक अधिकारको निम्ति कलम चलाउनुहुन्छ? तपाईँ कलम के का लागि चलाउनुहुन्छ? तपाईँ पत्रकारिता के का लागि गर्नुहुन्छ? कसको लागि गर्ने हो पत्रकारिता? यो प्रश्न आम पत्रकारहरूको बिचमा खडा भएको प्रश्न हो। आज हामीले पत्रकार आचार संहिताको कुरा गर्छौँ। पत्रकार आचार संहिता नेपाल प्रेस काउन्सिलले जारी गरेको आचार संहितालाई हेर्ने हो भने त्यहाँ देशको सार्वभौमिकता, देशको राष्ट्रिय अखण्डता, देशको स्वाधीनताको विरुद्धमा कलम चलाउन पाइँदैन, त्यो आचार संहिता विपरीत हुन्छ। जनताको अधिकारको विरुद्धमा कलम चलाउन पाइँदैन, त्यो पनि आचार संहिता विपरीत हुन्छ। हामीले आवाजविहीनहरूको आवाज भन्छौँ पत्रकारितालाई, मिडियालाई। के आवाजविहीनहरूको आवाज बनिराखेको छ त? आज सिङ्गो पत्रकारिताको स्थिति के छ? पत्रकारिताले आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गरिरहेको छ त? छैन। कि शक्ति केन्द्रको दलाली गरिराखेको छ?